3, 4. हेऱ्यो, हात उठायो, हाँस्यो। 1, 2, 3, go. आयो। कपाल सुमसुमाग्यो।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी नयाँ एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आज हामी एउटा चलचित्रको सुटिङ स्पोटमा आइपुगेका छौँ। वीरबहादुर दङ्ग पर्छको सुटिङ स्पोटमा छौँ। यतिखेर नवलपरासीको ढोडेनी भन्ने ठाउँमा हामी रहिराखेका छौँ र यहाँ नेपाली कथानक चलचित्र वीरबहादुर दङ्ग पर्छको धमाधम सुटिङ भइराखेको छ। केही समय अगाडि सुटिङ भएको थियो, दसैँभन्दा अगाडि सुटिङ भएको थियो र अहिले भने आइटम सङको सुटिङ भइराखेको छ। र यतिखेर भने म यहीँ छु, स्पोटमा छु र यहाँ भएको गतिविधिलाई चाहिँ आजको यो भिडियो मार्फत प्रस्तुत गर्न लागिराखेको छु। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ यसै चलचित्रको आइटम गीतमा नाच्ने एकजना नायिका हुनुहुन्छ रेशमा सुवेदी। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ र यस चलचित्रका निर्माता, त्यसै गरी निर्देशक र अन्य कलाकारसँग पनि हामी रमाइलो कुराकानी गर्नेछौँ। र आजको यो आइटम सङ अलिकति फरक तरिकाले चाहिँ गर्न लागिराखेको छ। गाउँले परिवेशमा अलिकति ग्ल्यामरस तरिकाले चाहिँ आफ्नो प्रस्तुति दिइराखेकी छिन् नायिका रेशमा सुवेदीले। र मेरो साथमा हुनुहुन्छ एकदम ब्युटिफुल नायिका, अहिले आइटम सङमा आफ्नो एकदम ग्ल्यामरस प्रस्तुति दिइरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
के छ हालखबर?
एकदम ठिक छ,
अहिले आइटम गीतको धमाधम छायाङ्कन भइराखेको छ, कस्तो लागिराखेको छ?
एकदम खुसी लागिरहेको छ होइन। हामी यति एउटा टिपिकल गाउँ छ यहाँ, हामी यस्तो गाउँमा आएर पनि आइटम सङमा हामी नाचिरहेको छौँ होइन, सबै साथ दिइरहनु भएको छ, सो राम्रो भइरहेको छ।
एकदम खुसी लागिराखेको छ है। जस्तो योभन्दा अगाडि पनि तपाईँले केही चलचित्रको गीतमा आइटम सङ गरिसक्नु भएको छ होइन, र अहिले पनि आइटम गीतमै नाचिरहनु भएको छ होइन। खासमा यो आइटम गीत तपाईँको रोजाइ हो या परिस्थितिले पारे हो या आफ्नो रहर हो अथवा के हो, खास के हो? रेशमा सुवेदीले लाई चाहिँ आइटम सङ सुहाउँछ अथवा तपाईँको चाहना हो, अलिकति स्पष्ट पारिदिनुहोस्।
होइन, म एउटा आर्टिस्ट हो होइन, सो एकदम भेराइटी हुनुपर्छ जस्तो लाग्छ एउटा आर्टिस्टमा। सो अब कथाले जस्तो माग्यो मैले त्यस्तै
जस्तो कतिपय नायिकाहरूले चाहिँ होइन आइटम सङ गर्न रुचाउँदैनन् होइन, र कतिपयले चाहिँ आइटम सङलाई सहज तरिकाले हेर्छन् होइन। अब नायिका रेशमा सुवेदीले आइटम सङलाई कसरी हेर्ने होइन? अब आइटम सङ आयो भन्दैमा सबै आइटम सङ गरिहाल्ने अथवा त्यो खास अलिकति स्पष्ट पारिदिनुहोस् न दर्शकलाई।
होइन, आउँदैमा गरिहाल्ने भन्ने त होइन होइन। अब पहिला सुरु त अब फिल्म कुन ब्यानरबाट छ त्यो सबै कुरा हेरिन्छ, अनि अब आइटम सङलाई त्यस्तो नराम्रो नजरले चाहिँ म हेर्दिनँ होइन, मलाई चाहिँ एकदम रमाइलो लाग्छ आइटम सङमा गर्नलाई।
जस्तो यो आइटम सङको अलिकति दृश्य मैले हेरेको थिएँ होइन, अलिकति ग्ल्यामर्स तपाईँको त्यो यो थाईबाट चाहिँ पुरा बियर खनाएर होइन, अलिकति त्यहाँ एकदम ग्ल्यामरस सिन देखिराखेको थिएँ होइन। त्यो सिन दिइरहँदाखेरि कतिको गाह्रो भयो, कतिको अलिकति अड भयो, त्यस्तो भयो कि भएन?
गाह्रो त अब अलिकति हामी यो टिपिकल गाउँमा पनि छौँ होइन, त्यो कारणले चाहिँ थोरै अड फिल भएको थियो, तर मलाई एकदम भित्रैबाट एकदम रमाइलो लाग्यो, मेरो काम हो, मैले गरिरहेको थिएँ होइन, सो एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
ओके, आज एकदम ब्युटिफुल पनि देखिरहनु भएको छ होइन। यो खासै ठ्याक्कै यो ड्रेसलाई चाहिँ के भनिन्छ?
यो ड्रेसलाई चाहिँ खै के भन्छ, उहाँहरूकै अब डिजाइन हो होइन, मलाई चाहिँ खासै थाहा भएन।
यस्तो ड्रेस योभन्दा अगाडि कुनै त्यस्तो गीतमा लगाउनु भएको थियो?
यतिसम्म चाहिँ लगाएको थिइनँ, त्यो सब फर्स्ट टाइम हो मैले यतिसम्म लगाएको।
जस्तो यो युनिटले छ नि यतिको ड्रेस चाहिन्छ, यतिको ग्ल्यामर्स दिनुपर्छ भनेर भनिरहँदा होइन, सुरुमा तपाईँलाई चाहिँ कतिको भयो होइन, एक्साइटेड हुनुभएको थियो कि अब गर्न सक्दिनँ होला कि होइन, त्यस्तो फिल भयो कि भएको थियो कि भएको थिएन?
यस्तो आइटम सङ भनेर मलाई पहिल्यै थाहा थियो होइन, त्यो कारणले मैले मेरो माइन्ड मेकअप भइसकेको थियो, यस्तो ड्रेस होला, यस्तो गीत होला, यस्तो सिन होला भनेर मलाई पहिल्यै थाहा थियो। सो मलाई चाहिँ त्यस्तो गाह्रो केही पनि भएन।
भनेपछि एकदम सहज तरिकाले चाहिँ तपाईँले चाहिँ अहिले गरिरहनु भएको छैन। खासमा ठ्याक्कै अहिले काम गर्न घाम पनि लागिराखेको छ होइन, धेरै हेर्नेको धेरै पनि धेरै धेरै दर्शकहरू पनि हुन्छ हेर्नको लागि होइन। ठ्याक्कै यो यस्तो किसिमको सिन दिइरहँदा हेर्दा गर्दाखेरि चाहिँ अड लाग्छ कि लागेन?
अरू त अब लागिहाल्छ अभियसली, मैले भनिहालेँ यो गाउँ हो, एउटा एकदम टिपिकल गाउँ छ होइन, सो अरू त लागिरहेको थियो, तर पनि गरेँ मैले।
तर पनि गर्नुभयो होइन। ठ्याक्कै जस्तो यो ड्रेसमा चाहिँ तपाईँ रेडी हुनको लागि कति टाइम लाग्यो, के लाग्यो, थोरै अलिकति जानकारी गराउनु।
मलाई मेकअप ड्रेस गरेर 2 घन्टा जति लागेको थियो होला, 2 घन्टा।
कति घन्टा? 2 घन्टा जति लाग्यो होइन।
अलिक ड्रेस के के गर्नुपर्ने थियो, सो त्यो कारणले।
जस्तो को आर्टिस्टको कुराकानी गर्ने भने को आर्टिस्टसँग तपाईँ अलिकति नजिक हुनुहुन्न होइन, तर पनि काम गर्न कति गाह्रो भएको छ?
मेरो चाहिँ अब उहाँहरूसँग आजै भेट भएको होइन, सो तर त्यस्तो गाह्रो भएन किनभने सबैजना फ्रेन्डली युनिट सबैजना होइन, एकदम एउटा फ्यामिली जस्तो भएर काम गरिरहेको छौँ, सो सबैले हेल्प गर्नुभएको छ, सो एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ।
जस्तो यो आइटम सङ गरिरहँदा यो सिनेमामा पनि मैले मुख्य पात्रको रूपमा काम गर्न पाए हुन्थ्यो जस्तो त्यो फिल भयो भएन?
अभियसली त्यो त हुन्छ नै होइन, एउटा एकदम राम्रो ब्यानरको मुभी छ यो। अब पहिला त त्यस्तो अब वास्तै थिएन, अब यो मुभीमा इङ्गेज भइसकेपछि चाहिँ अझै बढी माया लाग्न थाल्यो मुभीको होइन। सायद म सुरुबाट भएको भए नि हुन्थ्यो जस्तो फिल चाहिँ भइरहेको छ अहिले।
होइन उता ल।
यहाँबाट यस्तो गर्दै जानु पऱ्यो, त्यही हो। यता आइरहेको छ, यत्तिकै खाने खाने जानु पऱ्यो, त्यही हो।
त्यो जान्छ अब ग्यापमा। त्यो यो हात अलिक त्यसो गर्नु कि त्यो धार खाएकोमा
एउटा क्लोजमा यही गरौँ होइन, त्यसपछि बरु माथिको फेरि सँगसँगै फेरि।
त्यो सकेपछि त्यो पनि गइदिनु न।
यो चलचित्र वीरबहादुर दङ्ग वर्षमा चाहिँ यो एउटा टिपिकल गाउँको मुभी हो र गाउँमा चाहिँ भनौँ न अब हाम्रो चलन चल्तीमा चाहिँ मुखिया होइन, गाउँमा चल्ताफुर्ता चाहिँ मान्छे एकजना चाहिँ मुखिया हुनुहुन्छ। मुखियाको पात्र चाहिँ उहाँले निभाउनु भएको छ। मुखियाको चाहिँ आफ्नो चाहिँ परिवार दाजुभाइ बसेर चाहिँ अब रमाइलो गरौँ होइन, अब उहाँहरूको चाहिँ ठुलो काम बनेको। अब गाउँमा चाहिँ हुन्छ नि अब टेन्डरको कुराहरू हरेक कुराहरू त्यो चाहिँ खानेपानीका कुराहरूमा चाहिँ अब त्यो चाहिँ एउटा टेन्डर चाहिँ अब सफल भएकोमा चाहिँ त्यसमा खुसियालीमा चाहिँ अब त्यसपछि रमाइलो गरौँ। यो चाहिँ अब हाम्रो स्टोरीमा चाहिँ चलचित्र वीरबहादुर दङ्ग वर्षमा चाहिँ यो एउटा चाहिँ कान्छी मायाको भट्टी पसल हो होइन। अनि भट्टी पसल भनेपछि यो गाउँमा चाहिँ रमाइलो गर्ने प्रोग्राम हुने चाहिँ कान्छी माया भट्टी पसलमै हुन्छ। त्यस कारण चाहिँ एउटा चाहिँ अब खलपात्रहरूले चाहिँ होइन आफ्नो चाहिँ एउटा ठुलो चाहिँ काम चाहिँ सफलता पाएको हुनाले चाहिँ अनि त्यसको लागि चाहिँ एउटा चाहिँ रमाइलो इन्जोय गरौँ कान्छी मायाको भट्टी पसलमा भनेर उहाँहरू कान्छी मायाको भट्टी पसलमा आएर चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, अहिले नाच्दै हुनुहुन्छ, रम्दै हुनुहुन्छ। त्यो त अहिले देखि नै हाल्नुभयो।
जस्तो स्टोरी अनुसार यो गीत चाहिँ ठ्याक्कै म्याच भएको छैन।
एकदम एकदम स्टोरी अनुसारै म्याच भएर खिच्न परेको हामीले, किन भन्दाखेरि चलचित्रको चाहिँ अब हाम्रो करिब करिब छायाङ्कन सकिसकेको अवस्था हो। अब यो आइटम सङलाई चाहिँ हामीलाई टिपिकल गाउँको भट्टी पसल जस्तो चाहियो। त्यसको लागि चाहिँ फेरि हामी काठमाडौँबाट फेरि हामी चाहिँ यो अहिले नवलपुर गैँडाकोटको चाहिँ ढोडेनी भन्ने ठाउँमा आयौँ होइन। त्यस कारणले गर्दा स्टोरीमा चाहिँ पूर्ण रूपमा यो म्याच छ।
जस्तो पहिला पहिला यस्तै किसिमको आइटम सङहरू आउँथ्यो, तर पछिल्लो समयमा अलिकति फरक आइटम सङ पनि फरक किसिमको आइटम सङ आइराखेको अवस्थामा होइन, यसले चाहिँ पहिलाका ती आइटम सङको झल्को दिने अवस्था छ कि छैन?
आइटम सङको शब्द पनि एकदमै चाहिँ अहिलेको जुन युवा पुस्ताहरू सबै दर्शकहरू हुनुहुन्छ उहाँलाई ठ्याक्कै शब्दहरू पनि मुखमा झुन्डिन्छ होइन। र गीत चाहिँ मिठो बनेको छ, जतिजनाले सुन्नुभयो उहाँले अत्यन्त गीत मन पराउनु भएको छ। र यसमा अर्को कुरा के छ भने गीतमा चाहिँ शब्दहरू जुन छ एउटा चाहिँ आइटम सङ भन्दा पनि दोहोरी टाइपको छ क्या, दोहोरी टाइपको छ भनेपछि यसमा ढाँटीको केही छैन होइन। खलपात्रले पनि गीत गाउँदाखेरि होइन, अब घरमा दुईवटा छोरा, घरमा चाहिँ छोराछोरी छँदैछन्, विवाह गर्ने मसँग गर, म त विवाहित मान्छे हो होइन, ढाँट्ने कुरो भएन, खुलस्त कुरा गरेको छ कि यसमा चाहिँ शब्दहरू सबै रियल शब्दहरू छ कि, ढाँटेको छलेको बनावटी केही छैन र स्टोरीसँग एकदमै म्याच छ होइन। मलाई लाग्छ गाना पक्कै दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ।
जस्तो सिनेमाको मुख्य नायिका सपना छेत्री होइन, र उहाँ चाहिँ यो आइटम सङमा देखिनु भएको छैन होइन, र शीतल केसी पनि देखिनु भएको छैन, र एकजना नयाँ कलाकारलाई तपाईँले लिनु भएको छ रेशमा सुवेदी होइन।
होइन नि, यो त यस्तो भयो, यो त खलपात्रले खलनायकहरूले इन्जोय गर्ने क्या, खलनायकहरूले आफ्नो चाहिँ इन्जोय गरेको यहाँ कान्छीमाया भट्टी पसलमा। अब यो खलपात्रहरूले इन्जोय गर्ने ठाउँमा त अब के अरे नायकहरू त हुने कुरै भएन नि।
जस्तो कस्तो छ अहिले जुन नयाँ कलाकारले काम गर्नुभएको छ, रेशमा सुवेदी भन्ने एकजना नयाँ कलाकारले काम गरिरहनु भएको छैन।
उहाँ मैले यो आइटम सङमा चाहिँ धेरैजना हेरेँ मैले होइन, 12-15जना हेरेँ। हेरेकोमा चाहिँ अनि रेशमा बहिनीलाई मैले भेटेँ। भेटिसकेपछि चाहिँ जे होस् स्टोरीमा म्याच हुन्छ मैले सोधेँ। अनि त्यसपछि अब डान्स कस्तो छ त, डान्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि उहाँले डान्स पर्फेक्ट छ सर भनेपछि अनि डान्सको कुरा अनि मैले चाहिँ त्यो डान्स गरेको चाहिँ त्यो प्रोग्रामहरूको अनि त्यो मोबाइलमा उहाँले देखाउनु भयो। अनि हेरेपछि अनि ल त्यसपछि गर्न सक्नुहुन्छ भनेर चाहिँ गरेको। जस काम चाहिँ उहाँले राम्रो गर्नुभएको छ। अनुहारको एक्सप्रेसन होइन, मेन कुरो चाहिँ हाउभाउ हुन्छ नि, अनुहारको एक्सप्रेसन जस डान्स जस राम्रो छ।
जस्तो अघि पनि हामी अलिकति डान्स हेऱ्यौँ होइन, जस्तो एकदम अलिकति ग्ल्यामर्स बढी देखिरहेको छ होइन, त्यो ग्ल्यामर्स चाहिँ ठ्याक्कै यो माग्या हो कि अलिकति यो
होइन, यो ग्ल्यामर्स त यस्तो हुन्छ, ग्ल्यामर्स भनेको के हुन्छ भने अब त्यो सिनहरू चाहिँ होइन हेर्दाखेरि आपत्तिजनक अपच्य हुन भएन। त्यो सिचुएसनमा चाहिँ गीतमा हेर्दै जाँदाखेरि त्यो सामान्य कुरा हो कि, किनभने अब अहिलेको चाहिँ यो 21 सेन्चुरीमा होइन अब यस्तो सिनहरू भनेको सामान्य कुरा हो कि, हेर्दाखेरि चाहिँ अपाच्य हुन भएन क्या, भल्गर हुन भएन।
जस्तो यो भनिरहँदा जस्तो गाउँले परिवेशको सिनेमा होइन, टिपिकल गाउँले भनिरहँदा एउटा कमेडी सिनेमा भनिरहँदा यस्तो किसिमको आइटम सङ राख्दाखेरि चाहिँ
होइन, अब टिपिकल गाउँको मुभी भए पनि गाउँमा पनि त अब भट्टी पसल भयो, भट्टी पसलमा चाहिँ कान्छीमायाको हाउभाउ कस्तो हुन्छ भनेपछि त्यो हामीले चाहिँ देखाउन खोजेको हो कि। गाउँमा पनि त भट्टी पसलमा त हुन्छ नि त होइन, भट्टी पसलमा कान्छीमायाको कस्तो हुन्छ हो, त्यो कुरा हामीले देखाउन खोजेको हो कि।
सुरु गरिदिउँ भने कि फेरि त्यो हो कि रिचार्ज गरिदिउँ भने।
4 आयो, आउनु अगाडि केही भएन। 3 4 ए कान्छी माया वाह वाह
दुईटा छोरा एउटी छोरी घरमा छँदैछन्, दुईटा छोरा एउटी छोरी घरमा छँदैछन्, नपत्याए हेर्न आऊ घरमा सानानी।
Ready, 1 2 3 4। हेऱ्यो, दाजु जायो, हाँस्यो।
काम त कन्टिन्यू अगाडि बढिरहेछ। अहिले दसैँको पिरियडमा चाहिँ अहिले रोकिएको, कलाकारहरू आर्टिस्टहरू यो टेक्निसियनहरू कोही कता कोही कता भएर रोकिएको हो। यो अहिले पहिले हुनुपर्ने हो होइन, तर जस अहिले आज चाहिँ सिद्धिन्छ होला यो गीत।
जस्तो तपाईँको सिनेमामा प्रायः आइटम सङ पाइन्छ कि पिजडामा पनि, पिजडा ब्याक अगेनमा पनि आइटम सङ थियो होइन, र त्यो सिनेमाको आइटम सङ र यसमा चाहिँ अहिले के फरक छ होइन, त्यो पनि बताइदिनुहोस्।
त्यसमा र यसमा धेरै फरक छ। यो अलि गाउँले पाराको आइटम सङ भयो, त्यो चाहिँ अलि अब हिरोले रिल्याक्स गर्ने जस्तो आइटम सङ भयो पिँजडाको। यसमा चाहिँ एकदम तपाईँको खलनायक, जुन खलनायक हुन्छ नि फिल्ममा, खलनायकले चाहिँ नि केही खुसियालीमा आफ्नो केटाहरूलाई एउटा कान्छीको भट्टीमा भन्ने उसमा चाहिँ पार्टी दिएको हुन्छ कि।
जस्तो तपाईँ पनि आइटम सङमा देखिनु भएको छ होइन, हिरोइनसँग रोमान्स गरिरहनु भएको छ होइन, खासमा कस्तो छ रहेछ यो आइटम सङमा आफू पनि यसरी काम गरिरहँदा के कस्तो छ,
होइन, काम गर्ने अनुभव त खासै त्यस्तो छैन, तर अब यहाँ पसौँ पसौँ भनेर हाम्रो डाइरेक्टर साहबले पसौँ भनेर म बस्दिएको आइटम सङमा चाहिँ खेलेको भन्नु पऱ्यो।
कस्तो अलिकति अप्ठ्यारो फिल भयो कि भएन?
छैन, अप्ठ्यारो फिलिङ केही पनि भएन मलाई,
किनकि नायिकाज्यू अलिक हट नै हुनुहुन्छ होइन, त्यो हिसाबले अलिकति अप्ठ्यारो फिल महसुस त्यस्तो केही भयो?
छैन, त्यस्तो केही भएन। अब यसमा चाहिँ आइटम सङमा एकदम राम्रो राम्रो स्टेपहरू, नाच्ने स्टेपहरू केही पनि हुन्न के अरे। अब जाँड खाएर रक्सी खाएर पुरा हल्ला गर्ने हल्लिने हो होइन, त्यसमा हामीलाई त्यस्तो गाह्रो फिलै भएन।
1 2 3 go।
त्रिविक्रमजी, जस्तो यो आइटम सङ अहिले भइराखेको छ अनि विक्रमजी आइटम सङ भइराखेको छ होइन, एज अ कलाकार पनि हुनुहुन्छ तपाईँ त, निर्माता पनि हुनुहुन्छ होइन, कस्तो भइराखेको छ काम आइटम सङ?
होइन, यो एकदम राम्रो भइरहेछ यहाँ, किनभने समयले पनि साथ दिइराखेको छ, कलाकारहरू पनि डिक नखाएर काम भइरहेछ, एकदम राम्रोसँग भइरहेछ।
विक्रमजी कस्तो भइराखेको छ यो? अलिकति गर्मी पनि छ होइन, काठमाडौँमा शीतल थियो, यहाँ गर्मी छ, गाउँमा होइन जहाँ सुटिङ भएको थियो त्यहीँ आइटम सङको भइराखेको छ होइन, कस्तो भइराखेको छ?
एउटा खुसी पनि लागेको छ। पहिला हामीले जहाँ जुन ठाउँमा सिन गरेर गएको थियौँ होइन, त्यही ठाउँमा फेरि आइटम सङ गर्न आइएको छ भनौँ न। अब यो काठमाडौँमा हुनुपर्ने गाना खास भनौँ, तर यहाँ गर्नु पर्दैन किन हिजोको माहौलमा हामी यहाँ भिजिसकिएछ होइन, यो ढोडेनीको चाहिँ हावापानी सबैमा भिजिसकिएछ र यहाँ काम गर्दा जति सहज फिल गर्छु त्यो बाहिर चाहिँ सायद हुने थिएन होला, कम्फर्टेबल फिल भइरहेको छ, त्यस्तो गाह्रो साह्रो केही भएको छैन।
अलिकति मलाई हाँसो पनि आयो, तपाईँ सोझो कलाकार पनि हो होइन, हिरोनीको टक्क त थाईबाट बियर खनाइदिएर, पानी बियर खनाइदिएर त्यहाँबाट चाहिँ तपाईँले बियर खाइरहनु भएको छ, हिरोनीको खुट्टाले चाहिँ धारा बनाइरहनु भएको छ, बियरको धारा होइन, अलिकति अप्ठ्यारो भएको भएन?
अब यस्तो हो, अब कलाकार भइसकेपछि अप्ठ्यारो मानेर कामै छैन, जे जस्तो हुन्छ होइन। अब सिचुएसनले मागेपछि अब कि मेरो अब त्यो पोजिटिभ टाइपको क्यारेक्टर भएको सायद त्यो अलिकति मलाई अड फिलिङ हुन्थ्यो होला होइन। अनि नेगेटिभ क्यारेक्टर भने त्यस्तो अब दाइ भाइ रमाइलो गर्ने, रमाइलो गर्न जाँदा त जे पनि अभियसली भइहाल्छ, त्यो त्यसमा अड मान्नुपर्ने केही पनि त्यस्तो छैन
जस्तो तपाईँले चाहिँ बियर खनाइदिनु भएको छ होइन, खास कुरो के हो?
बियर के छ भने यो सिनले मागे अनुसार मैले बियर खनाइदिन्छु। उहाँ विक्रमजी मेरो भाइ हुनुहुन्छ, इन्जोय गर्दाखेरि दाजुभाइले चाहिँ इन्जोय गर्नुपर्छ भन्ने एउटा सेन्टिसले।
जस्तो यसरी यो त गीतमा हो, रियल लाइफमा चाहिँ दुईजना चाहिँ कति इन्जोय गर्नुहुन्छ?
होइन। हामी एकदमै सहज कम्फर्टेबल छौँ हामी एकअर्कालाई। जस्तो अब भनौँ न, अब जस्तो अब अहिले त हामी अब फिल्मसँगै गरिराखिएको छ होइन, फिल्म नगर्दा पनि हामी यत्तिकै राम्रो एकअर्कालाई रेस्पेक्ट छ होइन, जहिले पनि एउटा सद्भाव छ, जहिले पनि माया छ र हामीले जहिले पनि यही किसिमको हुन्छ। र हामीले फेरि काम गर्दा पनि जति हामी दुईजना खुल्छौँ नि सायद अरू भएको यो क्यारेक्टर गर्न हामीलाई अलिकति गाह्रो पनि हुन्थ्यो होला होइन, तर हामी एकदम खुलेर काम गर्न मजा लागिरहेको छ काम गर्न।
अँ, त्यस्तो अड चाहिँ भएन, एक्साइटेड चाहिँ भएँ त्यही हो। हजुर।
जस्तो योभन्दा अगाडि पनि आइटम सङमा गर्नुभएको थियो काम
अँ छैन, फर्स्ट टाइम हो।
भनेपछि एकदम रमाइलो पनि भइराखेको छ होइन?
हजुर, रमाइलो भइरहेछ।
माथि हेर्ने, कान्छी मायालाई हेर्ने, हाँस्ने, 1 2 3 आयो, हाल्यो, ओ धान चाट्यो।